शब्दका ऐनाहरूमा यहाँहरूलाई स्वागत छ। नमस्कार, म लुमन्ती। आज म यहाँहरूलाई साहित्यकार मञ्जुश्री केसी प्रधानद्वारा लेखिएको म पर्खी बस्छु झमझम झरीको यादमा कथा सुनाउनेछु, उहाँकै पर्खाल भित्रको प्रेम पुस्तकबाट। आज झमझम पानी परिरहेको छ। मलाई वर्षा ऋतु अति मनपर्छ। हरेक वर्ष यो ऋतु आएपछि कसरी स्वागत गरौँ झैँ लाग्छ। स्वागत गर्नु मेरो कर्तव्य पनि हो। विगतका दिनहरू सम्झिँदा कहिले रुन मन लाग्छ त कहिले हाँस्न मन लाग्छ। मेरो बाल्यकाल, यौवन अवस्था गाउँ र सहरमा नै बित्यो। विगतका आफ्ना अनुभूतिका आधारमा भन्ने हो भने पनि यस धरतीमा कतै अग्ला पहाड छन्, कहीँ नदी त कहीँ समतल फाँट छन्। प्रकृतिको then डाँडा काँडा, पहाड र पर्वत सबै छुट्टा छुट्टै छन्। सहरमा जन्मेर गाउँमा हुर्केकी म सहर र गाउँ दुवैमा मोह बसेको छ। मलाई याद आइरहन्छ त्यो गाउँको, जहाँ मैले कालो पाती बोकेर पढ्न गएको स्कुल। बुढा मास्टरले नाकको डाँडीमा गोलो चस्मा अडाएर बाह्र खरी रटाएको दिन मलाई प्रष्टै छ। भोक लाग्दा घर छेउैकी डोटेल्नी भाउजूले दया गरेर दिएको सखर र चिउरासँग पनि उत्तिकै माया गाँसिएको छ। मेरो भिर पाखामा अम्बा, अमला, फलिट, वयर टिप्न बुटा बुटा चारेको क्षण झनै याद आउँछ। त्यही घट्टेकुलोमा पौडी खेलेको क्षण र पौडी सिकाउने दौतरी थिताको त झनै कुरा नगरौँ। कति याद आउँछ आउँछ। सहरमा जन्मेर गाउँमा हुर्केका दिनहरू पटक्कै सकिन्न बिर्सन। सहरमा जन्मे मात्र, तर पहिलो पाइला टेक्न गाउँमै सिकेँ। त्यसैले गाउँदेखि कहिल्यै टाढा हुन सकेकी छैन। यो सहरमा पनि धानका लह लह बाला झुलेका छन्। मौसम अनुसारका फलहरू पनि फलेका छन्। बगैँचामा थरी थरीका चराहरू चिरबिराएका छन्। कोइली पनि कुहु कुहु गरिरहेकै छ। मौसम अनुसार झमझम पानी परेकै छ। म छटपटाउँछु, कसरी स्वागत गरौँ यस ऋतुलाई। सहरमा जिन्दगीसँग लड्दा लड्दै थाकेर चुर भएको बेला त्यही गाउँलाई सम्झन पुग्छु। पुनः ऊर्जाशील हुन्छु। लाग्छ जीवन जिउन जाने रमाइलो छ। कहिले गाउँ कहिले सहर गर्दै मेरा दिन बितेका छन्। आजसम्मका दिनहरूमा जिन्दगीको पीडाको मौसमी कुहिरोभित्र निसासिएको बखत चट्याङको झिल्को गएको पनि थाहा भएन। लडाइँ त जीवनभर खेल्ने खेल हो भन्ने जान्दा जान्दै पनि मान्छे लडाइँसँग डराउँछ। तर मैले डराएर कसैको सामु घुँडा टेकेकी छैन। तर के गर्ने, सानो मुटु छ। एक्लै बस्दा गाउँ र सहर दाँजेर हेर्छु, मन धरक्कै रुन्छ। आजसम्म हार पनि खाइन, पीडामा पनि रमाएर जिउन जानेकी छु। कति चोट दिए, कति चोट खाएँ, तर आजसम्म कसलाई चाल मार्न दिइनँ मैले। मैले चाहेर पनि गाउँलाई बिर्सन सक्दिनँ, किनकि त्यहाँ मेरा युवा अवस्था बितेका थिए। आज म यो सहरको रमाइलो भिडभाडमा छु, अनौठो लाग्छ। जहाँ बस्यो त्यहीँको माया लागे तापनि पुराना दिन याद गरेर बाँचेकै छु। आज पनि यस वर्षको झमझम पानी पर्यो। म त्यही वर्षा ऋतुलाई कसरी स्वागत गरौँ भनेर छटपटाएको छु। उनलाई पनि म कसरी स्वागत गरौँ? मेरो मन आज चञ्चल भइरहेछ। मलाई देखेर उनी लुसुक्क पस्छन्। पानी छेक्न लगाएको रेनकोटलाई फुकाल्न खोज्दै झरीबे रुझेको चरा झैँ लुथ्रुक्क छन्। तर उनको त्यो आफ्नै प्रकारको प्रवेश, आफ्नै एक प्रकारको हाँसो नजिकै मेचमा आएर बिस्तार फुसुक्क सन्चै भन्ने बोली कस्तो रमाइलो लाग्छ। मुसुक्क हाँस्दा त झनै घुटुक्कै हुन्छ। मैले गरेको स्वागतले पनि अझ पुग्दैन जस्तो लाग्छ। उनी ठट्टा गर्छन्। मस्तले सानो सानो अति मिठो स्वरले कुरा गर्छन्। मलाई अति मनपर्ने व्यक्तित्व। कस्तो मान्छे, लेख्नलाई मैले टिप्स दिनु पर्यो भन्छन्। यसो दुई चार हरफ लेखे पुगे पनि किन चुप लागेको भनी मलाई हरेक पल पल घच्याइरहने उनको त्यो बानीलाई मौसमी झरीलाई जस्तै स्वागत गर्न मन लाग्छ। उनी आएर सँगै बसेदेखि जाने बेलासम्म पनि उनी मेरो आँखामा आँखा राखेर मुस्कुराउँछन्। उनको हाँसो त्यो वर्षा ऋतुको झमझम परेको पानीभन्दा पनि सफा निश्चल हाँसो। म त्यही हाँसोमा हराइदिन्छु। उनको हाँसोले मलाई ऊर्जा दिन्छ।
म महसुस गर्छु कतै मैले समयको दुरुपयोग त गरिनँ। उनी ठिक भन्दैछन्। दुई चार हरफ खेल्दैमा मेरो हात खिएर जाने त थिएन नि। उनको हौसलाले मलाई अगाडि बढाएको महसुस हुन्छ। मेरो मित्र उनी। भेटमा सधैँ ठट्टै ठट्टामा समय गएको थाहा नै हुँदैन। आजकल मलाई औधी माया लाग्न थालेको छ उनको। कस्तो चिज हो यो माया, लाएर कहिल्यै नसकिने। भोक लाग्छ, खाना खाइन्छ, त्यो सकिएर जान्छ। जाडो हुन्छ, कपडा लगाइन्छ, पुरानो हुन्छ, फाटेर जान्छ। तर यो माया जहाँ पनि लाउन मिल्ने, कहिल्यै नसकिने रहेछ। माया लाउनु पाप होइन। हामी जीवनमा सँगै हुने पनि होइनौँ, आआफ्नो घर परिवार छ। तर पनि एक अर्कामा माया लाउन तम्सिएका छौँ। उनी पनि माया गर्छन्। मलाई उनको साथीभाइले कहिलेकाहीँ जिस्क्याउँछन्। उनी हाँसिदिएर टार्छन्। म कहाँ आएर भन्छन्, हेर्नुहोस् फलानीले यसो भनी, म जिस्क्याउँछु। तिमी कतै चुपचाप पुरुषार्थ देखाएर आउनुभएछ नि। कहिलेकाहीँ पिरो खुर्सानीलाई भात खाँदा टोके झैँ कर्याप्प टोकिदिउँ जस्तो लाग्छ। कस्तो नरम स्वभावको मान्छे, जसले जे भने पनि हेरिरहने। मैले त मौकामा नुन ढिकी फोड्न जानेकी छु। यस्तै कुरामा आधा समय जान्छ। बाँकी समय एक दिन भेटेर मिठो खाजासँगै खाने बाचा गरिन्छ। यसमा दुवैको सम्झौता हुन्छ। हामी त्यस दिनको लागि पूर्ण विराम गर्छौँ। म उनलाई घर बाहिरसम्म पुर्याउन गएँ। भोलि त काम कम्प्लिट गर्नु है, म आउँछु। यसरी उनले दिएको भोलिको समयलाई म पर्खी बस्छु, झमझम झरीको यादमा। यो कथा यहाँहरूलाई कस्तो लाग्यो? यदि यहाँहरूलाई मन परेमा सेयर गर्नुहोला, लाइक गर्नुहोला र थप यस्ता कथाहरूका लागि शब्दका ऐनाहरू च्यानललाई सब्सक्राइब गर्नुहोला। यहाँहरूसँग पनि कुनै सृजना छ भने हामीलाई पठाउनुहोला। हामी यहाँको सृजनालाई जीवन्त बनाउने कोसिस गर्नेछौँ। हस् त, फेरि अर्को कथामा भेटौँला।